बालेनलाई भोट हाल्ने, घन्टीमा भोट हाल्ने हात सिलौटामा राखेर लोहोराले थिच्नु बाहेक ती जनतासँग के विकल्प रह्यो?
हामीहरू जस्तालाई चाहिँ बोल्न नपारेन बाध्य। हिजो ओली पढेका थिएन, हिजो गिरिजा प्रसादसँग सर्टिफिकेट थिएन, अहिलेका पढे लेख्या भन्ने, अहिलेका पढे लेख्या यिनले सिकाउनु पर्छ। मेरो छोरा उमेरका छन् जम्मै, मेरो छोराको उमेरका छन्, मै मास्टर भइसके भए पछाडि छोरो पढे हुँदैन, मभन्दा बढी पढ्छ त मेरो छोराले। अहिले देख्नुहुन्छ नि तपाईँले त्यो माइतीघर मण्डलमा आएर उफ्रिने के के अरे क ख ग घ। 1.5 वर्ष अगाडि चिया पैसा थिएन, अलिअलि खर्च पाइन्छ भने जोसँग हात थापिया देखिया हो। सांसद भइसकेका छन् अहिले माइतीघरका सान। बालेन शाहलाई, बालेन शाहकै हिजो बोलेको कुरो म एकचोटि स्मरण गर्न आग्रह गर्छु क्या, स्मरण गर्नु भनेर। बालेनले के भनेको थियो भने एउटा पोडकास्ट सोमा मैले बालेनको अन्तर्वार्ता सुनेको थिएँ, महिनामा 2 दिन मात्रै लेबरहरूसँग गएर बस्ने हो भने त्यो डिग्री गरेको गुरुको भन्दा बढी ज्ञान अनुभवको आधारमा लिन सकिन्छ। गणेश नेपालीका निम्ति चाहिँ सिंहदरबार र एयरपोर्ट गर्नेले त्यो शङ्खमूलको राहतका लागि चाहिँ भेट्न किन नगए? सरकारले त्यो अर्कालाई दोष दिएको छ। प्रधानमन्त्री र गृहमन्त्रीले देशभरि अपराध कहाँ हुन्छ भन्ने कुरा छेकेर बस्ने हो, घर कुरुवा राखे हो र गृहमन्त्रीलाई हामीले चोरलाई आउँदैन आइज फलाना घरा नचोर भनेर गृहमन्त्रीले भन्ने होइन। बालनजी ओर्लिनु भयो र गाडीबाट जानुभयो, बालनजी भित्र पसिहाल्नु, भेट हुँदैन। अहिलेको समाचार प्रधानमन्त्रीज्यू यो काम कहिले हुन्छ भने बालनलाई सोध्नु, त्यति त भन्न भ्याउँथ्यो नि। अहिले त बालनलाई सोध्नु होइन, परेबाट बालनलाई हेर्नु। या अनि खड्ग प्रसाद भन्दा कति माथि जान्छ नि, अनि खड्ग प्रसादको अन्त्येष्टि कस्तो हो तिमीहरूलाई थाहा छँदैछ नि त हो। दुर्गा प्रसाईले गएर घरमा गएर भन्दै थिए एल्गोरिदमले पनि तिमीहरूलाई छोडिसक्यो बाबु हो भनेर, अब त्यो हाम्रो बाला आउँछ भन्न थाल्यो। बनाइदिनु जम्मै गरिदिनै पर्छ भन्ने छैन के जनतालाई। सबै भन्छन् कानुन बनाएन अनि कामै भएन भन्छन्, कानुन भएर चाहिँ काम नभएको दुइटै कुरा सिद्धिया छ, कहाँनिरबाट चलेको छ। घरकै मान्छेलाई चोर आए पछाडि लफडा परिन्छ भन्ने थाहा छ त, त्यही भएर ताल्चा किनेर लाएको हो नि होइन। ताल्चा कसरी फुटाएर चोर्ने भन्ने कुरा त चोरको विद्या हो, सकिन्छ। घरबेटीको कमजोरी हो त्यो, उसले ताल्चा लाएर हिँडिसकेको छ। जहाँ कङ्गाल त्यहाँ चण्डाल, जहाँ चण्डाल त्यहाँ अपराध। अब यसमा किन मान्छेले आत्महत्या गरेन यसको पनि प्रमाण दिन्छु म। तपाईँ हेर्नुहोस्, दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि दुर्गा प्रसाईले सम्बोधन गर्ने भने पछाडि जहाँसुकै जानुहोस् तपाईँले, पचासौँ हजार मान्छेको, दसौँ हजार मान्छेको भिड हो। दुर्गा प्रसाईलाई अहिले दिन पक्राउ गरेर सरकार थन्काउने बित्तिकै भोलिपल्ट चरमुसो कोही पनि होइन नि त। फेरि तिनी घरा बहिनी केटाहरू मात्रै आउने त हो नि माइतीघर मण्डला। युट्युब जम्मैले खोल्यो भने कसले हेर्ने? चिनमा झिँगा बेचेर झिँगाको 1 लाख रुपियाँ किलोमा झिँगा मजाले किन्छ राज्य चाइनाले। ध्रुवेले 25 पुरा आयो होइन, निमिट्यान्न पार्न पाइन्न। मलाई त अलिकति भाइरल हुन्छु, जो सरकार छ त्यसैको गाली गरे, जनताले हेर्ने नि गाली गरेलाई हो। नेपाली जनताले त्योभन्दा बढी जाने पनि छैन। शेरबहादुर प्रधानमन्त्री भएर अनि त्यस पछाडि गएर त्यो के अरे महाकाली यसो धस्काए पछाडि मात्रै केटाहरूलाई शुद्ध चिया आउने हैसियत भएको होइन ओलीको। हो नि त अस्तिले तपाईँलाई भने बाँदरले कुराउने भाँड्या कथा खाइदिन्छ, बाँदरले कुराउने
बोल्ला भन्ने खालको तौलिँदा तौलिँदै कुरा हुन सकिन्छ।
सकिन्छ। गाली गरौँ गरौँ, आफूले भने नपुग्ने बित्तिकै आन्दोलनमा जाने, आन्दोलन गरेर ढुङ्गाले पुलिसले ढुङ्गाले हिर्काए पछाडि के के महान काम गर्ने भनेर हिँड्ने जनताको बानी छ। सबै भन्छन् कानुन बनाएन अनि कामै भएन भन्छन्। कानुन भएर चाहिँ काम नभएको, कानुन नभएको भए काम हुन्थ्यो। म तपाईँलाई भन्छु, दुई चारवटा उदाहरण दिउँला। तपाईँको बुवा आमाको क्रिया गर्नुपर्छ भनेर कानुनमा लेखाएको छ, तामाङले घ्याउ गर्नु भनेर लेखाएको छ, कसले छोडेको छ र कसले गरे होइन? कानुनमा लेख्नुपर्छ भन्ने छैन, बाआमालाई ढोग्नुपर्छ भनेर कानुनमा लेख्नुपर्छ पर्छ, ढोगेको छ त मान्छेले। अर्को कुरो, मेरो बुवाको पालामा र म आफैले पनि केही समय भेटेँ, उपभोग गर्न पाएँ मैले। झन्डै 60-65 सालसम्ममा मैले साथीभाइहरूसँग सापट लिँदाखेरि छ नि, हल्ला नगर्ने क्या, हल्ला नगर्ने, कसैले पैसा दिएको बारेमा लिखित कागज हुँदैन थियो, प्रमाण राखिँदैन थियो। त्यो त परै जाओस्, तपाईँसँग मैले सापट लिएँ भने तपाईँले अर्कालाई भन्नुभयो भने नि कस्तो आइमे जस्तो मान्छे रहेछ यार, बोल्दो रहेछ भन्नु अर्काको भनेर त्यति गोप्य राखिन्थ्यो। गोप्य राखेर चलाएको पैसा लिएर गएर तिरिन्थ्यो। मृत्यु भयो भने परिवारलाई लिएर गएर तेरो बुवासँग मैले अप्ठ्यारो पर्दा यति पैसा लिएको थिएँ, यो लिएर जा, यो पैसा लाए बाबु भनेर त्यो जुन घरमा अप्ठ्यारो परेर त्यो मान्छे बित्छ उसको परिवारलाई त्यो पैसा पहिले त्यो काजक्रियाबाट उत्रिने बेलैमा अन्तबाट खोजेर लिएर आएर त्यहाँ लगेर दिइन्थ्यो। अहिले सरकारसँग कानुन छ, वडा कार्यालयमा दर्ता गर्ने, लिखत रूपमा घराइसी कागज बनाउने, कागजलाई वडामा दर्ता गर्ने, चेक लिने, चेकलाई होइन हस्ताक्षरसहित लिएर जाने। अब यसको कानुन छ, कानुन छ, मान्छेले उठाउन पाउँदैन। जा जान कानुनमा जा भनिदिन्छ, अदालतमा लिएर गएर मुद्दा हाल, मुद्दा हाले पछाडि 4 वर्ष पाउँदैन। न उसको काम न उसको इज्जत, दुइटै कुरा सिद्धिया छ। कहाँनिरबाट चलेको छ? नभएको कानुनले राम्रो गरेको थियो, भएको कानुनले झन् घात गर्यो अहिले। हो कि होइन भन्नुहोस् न। अब वनको रुख काट्ने कानुनले गर्दाखेरि वनले रुख काट्दैन, त्यस पछाडि मैले बाटो चौडा गर्न पाइनँ भनेर ठेकेदारले भने हो कि होइन? कानुन भएर दुःख पाएको कि कानुनले सुख पाएको, दुःख पाएको? विकास निर्माणका काम मूल्य अभिवृद्धि भयो जस्तो अस्तिको काम सरकारसँग कानुनमा विधानमै टेक्न पर्ने कुरो भएर मात्रै वैशाख महिनाभित्र ढिलोमा अझ यो असार मसान्तभित्र धुलीखेल साँगा खण्डको बाटो सम्पूर्ण पिच भइसक्थ्यो र पश्चिमतिरका बाटाहरू पनि तयार भएका जम्मै बाटाहरू पिच भइसक्थे। जुन कुलमान आए पछाडि जुन तदारुकता पैसा त्यो टुक्रे बजेट छुट्याएर लिएर गएर त्यहाँ दिने भने पछाडि सबै ठेकदारहरूले एकदम द्रुत गतिमा कुलमान आए पछाडि काम गर्न सुरु गरे। मूल्य अभिवृद्धि भए पछाडि जस्तो अन्तर्राष्ट्रिय स्तरको ठेकदारको बसमा त थिएन, बुटिमिन डबलभन्दा बढी महँगो भयो। 31,000 रनिङमा रहेका आयोजनाहरू ठप्प हुने अवस्थामा पुग्यो 3 महिना 2 महिना। यदि राज्यसँग यसरी, राज्यलाई थाहा छ नि त बुटिमिन हिजोको दिन कति रेट थियो, आज कति, त्यो बुटिमिनको जति बढेको बराबरको म भेरिएसन दिन्छु भनेर राज्यले भेरिएसन दिन्छु, नभए तँलाई अहिले मैले ठेक्का दिएको 14 किलोमिटरको 12 किलोमिटर गर भनेको थियो भने आज बुटिमिनको रेट घट्दाखेरि अब त फेरि 13 किलोमिटर गर अथवा 1 किलोमिटर बराबरको म भेरिएसन दिन्छु भने भए यो पिच बाटो बनिसक्थ्यो। कानुनले दिएन, सिधै पैसा भेरिएसन दिन मिलेन, ठेदारलाई त गर भनौँ भनेदेखि उसको घरबार जाने भयो होइन, जतिमा ठेक्का ल्यायो त्यसो डबल भइसके पछाडि त जाने भयो उसको, भने पछाडि काम भएन। कानुनले काम गर्न दियो भन्ने कि दिएको भन्दा कानुनले काम गर्न नदिएको चाहिँ बढी देखाएको छु मैले अहिले यो देशमा। कानुन बढी भए पछाडि करप्सन बढी हुन्छ, त्यो मैले पहिल्यैदेखि सुन्दै र भन्दै गर्ने, म सुन्दै अरूलाई भन्दै गर्ने हिँड्या मान्छे म, हो कि होइन? अब सुन्नुहोस् है, अब यो यी जम्मै कुराहरू हुँदाखेरि हामीले यो सरकारले यसो गरेन त्यसो गरेन भन्छौँ हामी, सक्दैन सरकारले गर्न। म तपाईँलाई एउटा कथा भनौँ, सुन्नुहुन्छ? सुन्नुहुन्छ भने म कथा भन्छु,
भन्नु न, तपाईँको आफ्नै छ रोचक शैली।
हेर्नुहोस् है। त्यो बडा एउटा के भयो भनेदेखि जङ्गलमा सिंहले, सिंह त राजा, उनले के नियम बनाएछ भनेदेखि सिंह भए पछाडि त्यो साना पाठापाठी खायो नि, पाठापाठी खाँदाखेरि उसको भोक पनि नमर्ने, शिकारको दौडधुपको इनर्जी पनि खेर जाने। उसले आफू अनुकूल कानुन बनाउन थाल्यो। भने पछाडि मोटो रुष्टपुष्ट खाने, गर्भिणी नखाने, बालबच्चा नखाने भनेर भनिदियो उसले कानुनमा। गर्भिणीलाई खान पाइँदैन र केटाकेटी बुढाबुढी साना साना केटाकेटीलाई पनि खान पाइँदैन भनेर भन्यो। त्यसो भनेर कानुन बनाएको रहेछ। सोही कानुन बमोजिम बलियोले भाग्नुपर्ने, भागेर बाँचे बाँचो, नभेटेदेखि सिंहले खाइहाल्ने। सिंह मांसाहारी जनावरहरूले त्यसरी खाने, मांसाहारी जनावरहरूलाई त्यो सानो खाँदाखेरि हामीलाई छाक पनि टर्दैन, धेरैवटा खाए पछाडि भोलि पर्सि हामीलाई स्टक पनि रहँदैन भनेर आफ्नो स्टक मिलाएर उसले कानुन बनाएको रहेछ जङ्गलको राजा सिंहले। त्यसो भए पछाडि सबै वयस्क जनावरहरूलाई एक ठाउँमा राखेर बाँदरले के भनेछ भने अब यो देशमा यो हाम्रो जङ्गलमा राजतन्त्र होइन गणतन्त्र ल्याउने भनेर भनेछ। यसको नियम मान्न पर्ने। हामी बलियोले जहिले पनि खान जाने बेला यसले उ गर्ने, बुढो खाडो मात्रै खाने पाउने उसले, वयस्कलाई खान नपाउने, बुढाबुढी केटाकेटी खान नपाउने, पुरै जीवन बाँच्न पाउनु पर्दैन हामीले। हाम्रो जीवन बाँच्ने भोलि हामी चर्न नि नसक्ने, केही गर्न नि नसक्ने भए पछाडि त्यो दिन खाओस्, तर हामी हिँड्न डुल्न सक्ने र खारुन्जेलसम्म हामीले पनि यो जङ्गलमा राज गर्नुपर्छ, हामीले पनि बाँच्नुपर्छ। बुढो भए पछाडि त्यो सिंहले नखाने हो, मर्ने हो भनेदेखि हामीलाई पनि त्यही नियम चाहिन्छ। त्यसकारण अब राज संस्था फालिदिउँ जङ्गलबाट, गणतन्त्र लिएर आउँ भनेछ। जम्मैले आन्दोलन गरे, सिंह बबुरो एक्लै पऱ्यो, मांसाहारी जनावरहरू एक्लो पऱ्यो, सिंह त एक्लै हो नि त, सिंहदेखि त तपाईँ हुँडार पनि डराउने होइन, मांसाहारी भए स्याल पनि डराउने, फ्याउरो फोसो फ्याउरोहरू पनि होइन डराउने, चितुवा पनि डराउने। अनि त्यसपछि गएर सबै मिलिसके पछाडि हो हो भनियो, हो भने पछाडि जम्मैले आन्दोलन गरे, राजा हट्यो, गणतन्त्र आयो होइन। फागुन 21 गते चुनाव पनि भयो। भइसके पछाडि अब जनताले भोट कसलाई हाल्ने? बाँदरले हो, जम्मैतिर गएर कन्भिन्स गरे, बोलाएर लिएर आएको। बाँदरले जम्मैलाई कन्भिन्स गरेर राज संस्था हटाएर गणतन्त्र ल्याए बापत बाँदरलाई जम्मैले भोट हालिदिए। राष्ट्रपति भयो जङ्गलको राष्ट्रपति बाँदर, जङ्गलको राष्ट्रपति बाँदर। बाँदर राष्ट्रपति भइसकेपछि हेर्नुहोस् है, त्यो राष्ट्रपति बाँदर भए पछाडि सिंहले के गरेछ भने नि, सरक्क गएर एउटा मृगको 5-7 दिनको पाठो, एक हप्ताको पाठो च्याप्प समातेर लिएर गएर ओडारभित्र बस्दैछ बाघ के सिंह। सिंह बसे पछाडि अब बच्चा हरायो। पहिलाको कानुन अनुसार त कसैको बच्चा नखाने, नयाँ आएको राष्ट्रपतिले त बुढो मात्रै खान पाउने भनेको थियो। मेरो बच्चो हरायो। हिरण गएर बाँदरलाई गएर राष्ट्रपति समक्ष बिन्ती बिसाइन्, मेरो बच्चो हरायो, बच्चोलाई कसले गडबडी गरो, सत्य तथ्य पत्ता लगाउनु पर्यो र मेरो बच्चो फिर्ता चाहियो भनेर हिरण गए पछाडि अब उता भर्खर जितेको हाइफाई जम्मै छ जताततै सबैको राजा राष्ट्रपति भएको बाँदर। अनि बाँदर कसले ल भन्दाखेरि सिंहले ल कुदेर गएछ। जब ओडारको छेउमा पुगे अनि ए सिंह बाहिर निस्किने घ्वार गर्छ क्या सिंह, रहर गरो नि त करायो नि घ्वार गर्छ। सातो पुत्लो गएको राष्ट्रपतिको फरक्क फर्केर आयो राष्ट्रपति। आए पछाडि अब हिरणले कराउँछ नि, अब के गर्नु थाल्यो थाहा छ राष्ट्रपतिले? अब म गएँ मलाई दिएन सिंहसँग रहेछ भनौँ भने त्यत्रो राष्ट्रपति भएको पावरको के काम तेरो, त शक्तिशाली भने होइन, कार्यकारी तै होइन जङ्गलको भनिहाल्छन्। अब जङ्गलको कार्यकारी भयो भने बलियो त सिंहै हो। हो। अब उसले के गर्न नसके पछाडि यो रुखबाट त्यो रुखमा फर्किँदो रहेछ, त्यो रुखबाट फेरि यो रुखमा आउँदो रहेछ, अर्को रुखमा जाँदो रहेछ, टुप्पा पुग्दो रहेछ, भुइँमा झर्दो रहेछ, वरपर कुद्दो रहेछ जम्मै। हिरण फेरि आइ, पत्ता लाग्यो मेरो छोरो फिर्ता भयो खोइ भन्दै आए। ए तिमी किन गराएको? म खट्यादेखि नै हेरै छु, खोज्दैछु, भुइँबाट खोजिरहेको छु, म रुखा चढेर हेरिरहेको छु, एकछिन फुर्सद छैन, मैले तिम्रै निम्ति त काम गरिरहेको छु नि भनेर जवाब दिएछ बाँदरले।
खोजेको खोजेको छु,
हेर्नुहोस् है, अब दौडेर बाँदरले, अर्थात् ऊ कहिले वीर हस्पिटल कहिले एयरपोर्ट, मान्छे डढिसक्यो मान्छे मरिसक्यो, जनताको निम्ति त काम गर्नै पर्यो, गरो होइन। बाँदरले त्यति गरे पछाडि अब त्यो आएन। अब अहिले मैले यो बाँदरको कथा किन भने सरकारलाई सजग गराएको है, तिमीहरू त्यो बाँदर र तिमीहरूमा फरक कति? सम्पत्ति छानबिन गर्छौँ भनेको न्यायाधीशले विवरण हाल्दिन भन्यो, अदालतले पेता गरिदियो, बाँदर उफ्राइ भयो, सिंहले घ्वार्र गरिहाल्यो, सत्ता भएन भयो।
बाँदर उफ्राइ मात्रै भयो।
अनि अब भन्नुहोस्, अब दौड्या छु भन्दा सुदनको दौडाइ देखिहालियो, गर्नुपर्ने के गरेको छ के? अब जनतालाई भन्दाखेरि ऊ देखिने दौड्या रातभरिका, मेरो जिम्मा होइन भनेर भनेको छ सुदन गुरुङले। मेरो जिम्मा होइन भने राति वीर हस्पिटल किन गए? किन गए ज्योति किरणजी? मेरो जिम्मेवारी होइन भने राति वीर हस्पिटल किन गए? वीर हस्पिटल कुनै पनि जनता मेरो सबै जनताको जिम्मेवारी मसँग छ, म किन नजाने भनेर सुदन गुरुङले भन्ने हो भने गणेश नेपालीका निम्ति चाहिँ सिंहदरबार र एयरपोर्ट गर्नेले त्यो शङ्खमूलको रावतकालाई चाहिँ भेट्न किन नगए? रावतलाई चाहिँ भेट्न किन नगए?
त्यो पनि आत्महत्या नै हो। हो, भेट्न गएको छ, जिम्मेवारी होइन भने अनि नगरपालिकाको कार्यक्षेत्रभन्दा माथितिर जाला, अहिले नगरपालिकै दोष, तर काठमाडौँ महानगरपालिका गृहमन्त्रीको कार्यक्षेत्रभित्र पर्छ पर्दैन? ज्योतिजी हो, काठमाडौँ महानगरको क्षेत्राधिकार होइन किर्तिपुर नगरपालिकामा नहोला, तर गृहमन्त्रीको त किर्तिपुरमा नि हुन्छ, काठमाडौँमा नि हुन्छ, देशभरि हुन्छ भनेपछि रेस्पोन्सिबिलिटी सरकारसँग हुन्छ। सरकारले त्यो अर्कालाई दोष दिएको छ, प्रदेश सरकार तिमीहरूको छ, स्थानीय सरकार तिमीहरूको छ भने भए भइहाल्थ्यो नि। सिधै के भन्नु पर्थ्यो? सिधै गएर हामी लागि पऱ्यौँ, तर लागि पर्दाखेरि पनि हामीले सकेनौँ, हामीलाई थाहा थिएन, तर उसको यो अवस्था आउनुको गम्भीर रूपमा हामी छानबिन पनि गर्छौँ र यस्तो पीडा भएका अन्य मान्छेहरूलाई फेरि यस्तो घटना नदोहोरिने गरी हामीले के गर्नुपर्छ सो कदम पनि अगाडि बढाउँछौँ, त्यसको पनि अगाडि बढाउँछौँ कदम। र अब सम्बन्धित परिवारलाई यसको केही क्षतिपूर्तिहरूको राज्यको विधि नीति अन्तर्गत विद्यमान कानुनको दायराभित्र रहेर त्यसको लागि त्यसलाई सम्बोधन गर्न पनि हामी तयार छौँ र हामीले जतिखेर थाहा पायौँ त्यस पछाडि हामी लागि परेका छौँ। अर्कालाई दोष नदिकन यति बोल्या भए के गर्ने त? के घोटीट्याउले आकाश थामिन्छ? प्रधानमन्त्री र गृहमन्त्रीले देशभरि अपराध कहाँ हुन्छ भन्ने कुरा छेकेर बस्ने हो? घर कुरुवा राखे हो र गृहमन्त्रीलाई हामीले? चोरी भयो भने चोर पत्ता लगाएर सामान फिर्ता गराउने जिम्मा सरकारको हो। चोरलाई आउँदै नआइज फलाना घरा नचोर भनेर गृहमन्त्रीले भन्ने होइन। चोरले मौका पाए पछाडि चोर्ने हो, सरकारले त्यो चोर पत्ता लगाएर थुन्ने हो। सरकारले गएर चोरी हुने ठाउँ सम्भावित क्षेत्रमा गएर सरकार कुरेर बस्ने होइन। थाहा छ त, नियमै त्यही हो नि। घरकै मान्छेलाई चोर आए पछाडि लफडा परिन्छ भन्ने थाहा छ त, त्यही भएर ताल्चा किनेर लाएको हो नि, होइन? ताल्चा कसरी फुटाएर चोर्ने भन्ने कुरा त चोरको विद्या हो, सकिन्छ। घरबेटीको कमजोरी हो त्यो, उसले ताल्चा लाएर हिँडिसकेको छ होइन नि। भने ताल्चा फोर्ने को त्यसलाई पत्ता लगाएर अर्काले फोरो भने पनि दुःख पाउँछ है भन्ने बनाउने हो सरकारले। यति काम पनि सरकार गर्दैन। र अहिलेका जति मान्छे आत्महत्याका श्रृङ्खलाहरू छन्, आत्महत्याका श्रृङ्खलाहरूका 75% आत्महत्या आर्थिक कारणले हुन्छ, आर्थिक कारण हो। लोन सुहानी झगडा पर्ने भने जहाँ कङ्गाल त्यहाँ चण्डाल, अनि चण्डाल भएका ठाउँ हो अपराध। जहाँ कङ्गाल त्यहाँ चण्डाल, जहाँ चण्डाल त्यहाँ अपराध भने चण्डाल हुनुबाट, कङ्गाल हुनुबाट आशाको केन्द्र सरकारले जगाएपछि मान्छेमा आत्महत्याको कमी हुन्छ होइन। म तपाईँलाई भन्छु नि, दुर्गा प्रसाईले दिनको 3 जना मान्छेलाई आत्महत्या गर्नुबाट जोगाएर बसाएको हो। 3 जना मान्छे कहाँ कतै केही नभएको गफ मात्रै गर्ने मान्छेले आफ्नो व्यवसाय गर्ने, युट्युबमा गएर गफ गर्ने मात्रै, अरू के अधिकार छ दुर्गा प्रसाईलाई? छ अधिकार राज्यको? एउटै शब्द बोल्दै यी गरिब जनताहरू नमरुन्, यो 20 लाखसम्मको ऋण मिना गर्नुपर्छ। ऋण मिना गर्नुपर्छ भने पछाडि दुर्गा प्रसाईले त्यसो भन्ने बित्तिकै ओहो मिना हुन्छ कि क्या हो, ऋण तिर्ने ठाउँ भएन, उपाय भएन, मैले बाँच्नुभन्दा मर्नु ठिक छ भनेर झुन्डिन तयार भएको मान्छे दुर्गा प्रसाईको आन्दोलन चर्केर गयो भने पछाडि त 20 लाख ऋण मुक्त हुन्छ हो कि क्या हो? यति दुर्गा प्रसाईले भने सरकारले मानिदियो भने 5 लाख गरिदियो भने पनि मलाई राहत हुन्छ भन्ने भयो नि त उसलाई। अब त्यो राहत पाउने आशमा आत्महत्या गरेन, आत्महत्याबाट मान्छे जोगिया छ त्यहाँ, हेर्नुहोस् उपलब्धि। अनि त्यो एउटा कुरो सरकारले त्यसलाई आर्थिकलाई त्यो पछाडि लाग्यो। अब यसमा किन मान्छेले आत्महत्या गरेन यसको पनि प्रमाण दिन्छु म। तपाईँ हेर्नुहोस्, दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि दुर्गा प्रसाईले सम्बोधन गर्ने भने पछाडि जहाँसुकै जानुहोस् तपाईँले पचासौँ हजार मान्छेको, दसौँ हजार मान्छेको भिड हो। अनि दुर्गा प्रसाईलाई अहिले दिन पक्राउ गरेर सरकार थन्काउने बित्तिकै भोलिपल्ट चरमुसो कोही पनि होइन नि त, फेरि तिनी घर भयो भने केटाहरू मात्रै आउने त हो नि माइतीघर मण्डला, हो कि होइन? गाउँले साथ दिन नसकेका कारण के? ऋण मुक्त हुनु आशले दुर्गा प्रसाईलाई साथ दिए। आफै दुर्गा प्रसाई ऋण तिर्न मिल्दा के ऋण छुट हुनुपर्छ भनेर जान्नलाई त ऋण आफैले खाएको मान्छेले ऋण छुट पाउनुपर्छ भनेर बाहिर निक्लिँदाखेरि त ए अर्का पैसा खाने अनि ऋण तिर्नु पर्दैन भन्दै हिँड्ने त भनिहाल्छ। त्यसलाई नैतिक दबाब हुन्छ, त्यहाँ जाँदैन। दुर्गा प्रसाईले ऋण खाएको भने धितो राखेर बैंक छ, बैंकको किस्ता तिरेकै छ। दुर्गा प्रसाईलाई ए गरिबको ऋण छ माफ गर्दै, मेरो पर्दैन गरिबको भन्ने बित्तिकै दुर्गा प्रसाई मसिया भए। त्यसकारण जनता दुर्गा प्रसाई हुँदाखेरि साथमा आए। दुर्गा प्रसाई नभए पछाडि आफैले बोल्न नमिल्ने भएपछि सङ्गठनमा त पार्टी अध्यक्ष आउनु नभ्याए महासचिवले पनि सम्बोधन गर्न सकिन्छ नि त। तर दुर्गा प्रसाईका त्यो चल्दैन नि। कारण त्यो सरकारले त्यो सम्बोधन गरेन। अब तपाईँले मैले भने जस्तो 2-4 करोड खरब रुपियाँ पैसा यत्रो लिक्विडिटी छ, यो लिएर गएर राखेर मान्छेलाई तपाईँ कहाँ के जान्नुहुन्छ जे जान्नुहुन्छ त्यही 2 लाख मान्छेले 15 लाख हजार 15 लाखका दरले गरिरहेका काम व्यापार व्यवसायलाई विस्तारीकरण गर्नका लागि वा नयाँ व्यवसाय सुरु गर्नका लागि बिना धितो 5 वर्ष भुक्तानीमा सब्सिडीको ऋणमा होइन सहुलियतपूर्ण ब्याजमा पैसा पाउने अवसर खोलिदिएको छु। तर त्यो हामी के गर्छौँ भन्दाखेरि एकै क्षेत्रमा एउटैमा गएर सबै डुब्ने ठाउँ बनाउँदैनौँ। सवारीमा हामी यतिवटा कोटा गर्छौँ, उत्पादनमा हामी कृषि उत्पादनमा यतिवटा गर्छौँ, मसलाजन्य वस्तु उत्पादनमा यति गर्छौँ, आयात प्रतिस्थापन हुने गरी, अनि माछा मासु उत्पादनमा हामी यति गर्छौँ, पशुपन्छी पालनमा यति गर्छौँ, जडीबुटी उत्पादनमा यति गर्छौँ, हिमाली क्षेत्रलाई यतिवटा कोटा दिन्छौँ, तराई क्षेत्रमा हामी यति कोटा दिन्छौँ। योजना आयोगको काम के? योजना आयोगले त्यो बनाऊ। अनि यो जम्मै शीर्षकमा जोड्दाखेरि जस्तो युट्युब च्यानल चलाउनेहरूलाई 5,000लाई दिने देशभरि, जसको 1 लाख कमाइ होस्। अब भन्नुहोस् त ज्योतिकरणजी, युट्युब जम्मैले खोल्यो भने कसले हेर्ने? खोल्या भना हुन्छ, 4 लाख रुपियाँ कमाइ हुन्छ, महिनाको 2 लाख कमाइ हुन्छ, कतिजनालाई हुन्छ? चिनमा झिँगा बेचेर झिँगाको 1 लाख रुपियाँ किलोमा झिँगा मजाले किन्छ राज्य चाइनाले, झिँगा। तर झिँगा सबैले झिँगा पाल्ने र लिएर जाने भनेर चिनको बजारमा त्यो खाले झिँगा कति चाहिने हो, त्योभन्दा बढी त लिँदैन। अनि बढी झिँगा चाहिँ के गर्ने? आफैले खान मिल्दैन नि। भने हाम्रो चिनको मार्केट कत्रो हो त्यो अध्ययन गरेर कति चाहिन्छ हामीलाई, 1000 किलो हो कि 2000 किलो हो कि 2000 किलोसम्म झिँगा उत्पादन गर्नलाई 2000 किलो झिँगा उत्पादन गर्ने मान्छे कति चाहियो हामीलाई? 100 जना, 200 जना, 200वटा कोटा राख्थ्यौ होइन। त्यो 200वटा भन्दा त्यो झिँगामा हाम्रो लगानी हुँदैन, 15 लाख जाँदैन, 200वटालाई राख्थ्यौ। अब ल्यापटपमा आइटीमा बसेर तपाईँको सफ्टवेयर बनाएर विदेश पठाउने, सप्लाई गर्ने, कति डिमान्ड छ र बाहिरबाट आउने, हामीले कति बनाएर पठाउन सक्छौँ। अथाह र अपार बजार छ भने 1 लाख मान्छेले काम गरेर लाखैलाई दिन्छु 15 लाखका दरले होइन। सफ्टवेयरमा हामी 5,000 अथवा 10,000 अथवा 20,000ले गर्छौँ भने 20,000ले गरौँ होइन। सवारीमा हामीलाई कति पठाओ, कति भयो अहिलेसम्म रजिस्टर भएको होइन, योभन्दा बढी रजिस्टर भएको पठाओले गणेश नेपालीको जस्तो मर्नुपर्ने अवस्था नआओस्, पठाओ गरेर उसलाई कम्तीमा महिनाको 50,000 कमाउने, त्योभन्दा थपले पठाओ एपमा रजिस्टर हुन नपाउने भनिदिनुहोस्। ब्रेकर यतिवटा कोटा मात्रै पठाओमा है। अहिले पठाओ चलाउने कति कति छन्, कसैको कमाइ छैन। टिपे पाइँदैनदेखि हेर्नु दिनभरि बस्दा नि टिप्न आउने हुन्छ कहिलेकाहीँ, किन जम्मैले गर्न थाले पछाडि त हिँड्ने मान्छे त चढ्ने मान्छे छैन भने पछाडि रेस्टुरेन्टतर्फ कति गर्ने, होमस्टेतर्फ कति गर्ने, यसरी विनियोजन गरेर राष्ट्रिय आयोजना आयोगले योजना बनाएर अनि हामी गहुँ, तोरी, कोदो, फापर कहाँ कसले फलाउने, कसरी लिएर जाने, फलफुल खेती तयारी गर्ने, त्यो गर न, यो बनाइदियो। अनि जनताले के गर्छ, 2 लाख मान्छेले पाउँदैछ अरे भने पछाडि म एउटा काम गर्छु, यो काममा त्यो 15 लाख लिएर आउँछु, यो कामले मैले जाने यो काम हो, यो काममा 15 लाखको कोटाभित्र म परेर त्यो कामले त्यही पैसाले म यो देशमा प्रगति गर्छु भनेर लागि परे पछाडि त केटो लागिहाल्यो नि। 15 लाख ल्याउँछु, बिस्तारै कमाउँछु, क्रेडिट लिएर जान्छु, सस्तो ब्याज छ, ब्याज तिरेर पनि म सजिलैसँग एडजस्ट गर्न सक्छु। त्यो देखे पछाडि मान्छेलाई आश बढ्छ, बजार चलायमान हुन्छ। हेर्नुहोस् है, इकोनोमी मार्केट चलायमान हुने बित्तिकै राजस्व बढ्न थाल्छ। बैङ्कमा पैसा थन्किएर बसिया छ, जनताको हातमा हुनुपर्ने पैसा सरकारले रिपो उठाएर अस्ति बिहान मात्रै 60 अरब रिपो उठाएर लिएर गयो 2% ब्याजमा, 2%। त्यो 2% ब्याजको ठाउँमा 4%मा पब्लिकलाई दिया भए पब्लिक त विदेश जाँदैन थियो। यी कुराहरूमा सोच्यो सरकारले? अह, सोचेन। के गरो, जनताको गोजीमा भएको चुस्ने मात्रै हो। जनताको गोजीमा जाने बाटो देखाइदिए पछाडि पो जति चुसे पनि धेरै चुस्न पाइन्छ। यो सरकारले कहिल्यै सोचेन। मैले पटक पटक अब यो भन्दै लिएर गएको, यो पटक हामीहरूको सबैभन्दा सजिलो उद्योग भनेको र अपरिहार्य र अनिवार्य भनेको तपाईँको यो सुकुम्बासी व्यवस्था र भूमिहीनहरूको, यिनीहरूलाई व्यवस्थित सहरको रूपमा सर्जना गर्ने भनेदेखि हाम्रो बजार पनि बन्छ, त्यो बजार बन्दै गर्दाखेरि रोजगारी पनि हुन्छ र त्यो रोजगारी बन्दै गर्दाखेरि आवासीय एउटा इन्डस्ट्री हो, रियल इस्टेट इन्डस्ट्री अथवा हाउसिङ इन्डस्ट्री, त्यो त भीषण रूपमा 2 वर्ष हामीलाई 5-7 वर्षलाई त 10-12 लाख मान्छेलाई त त्यसले अकुपाई गरेर राखिदिन्छ र जनताले घर पनि पाउँछ। अनि सिधै नदेऊ त्यो भनेको छु मैले, सब्सिडीमा त्यो गर्ने भनेदेखि त चलायमान हुन्छ। अब 1 करोड रुपियाँ पैसामा 8 कोठे घर तपाईँले पाउने काठमाडौँको काठमा अलिकति पर गएर अहिले पैसा नचाहिने, यहाँ कतिजनाले लिइदिन्छ, कतिजनाले लाइन बसेर लिइदिन्छ। 30 लाखमा घर बन्छ, 17 लाख त्यो 10 लाख रुपियाँ पैसा जति राजस्व 10-12 लाख रुपियाँ ठेकी काट्न पाउँछ सरकारले, 20 लाख रुपियाँ पैसा दिने हो। भुइँको रेट जसका नाममा भयो भने के फरक पर्यो? आवश्यक पर्यो भने अहिले नै लिएर जाऊ, आवश्यक पर्यो भने टाढाको जङ्गलको जग्गा अथवा खोल्साको जग्गा, ढापको जग्गा लियो, जङ्गल क्षेत्रमा हालिदेऊ, जङ्गल क्षेत्र तानिदेऊ, आवासमा राखिदेऊ। यद्यपि अहिले पनि त्यो आवासीय क्षेत्रको रूपमा छैन। हेर्नुहोस्, न वातावरणलाई पुरा फुल फेज सपोर्ट गरेको छ, न जङ्गली जनावरहरूको वासस्थानको रूपमा छ त्यो, होइन? यी साना साना यत्र बुथुर्की जङ्गल छन् नि, हरियालीको निम्ति हामीले सडकदेखि लिएर गएर घरैसम्ममा मिलाउन सकिरहेछौँ, दुई दुईवटा रुख राख्यौँ भने, होइन, व्यवस्थित गर्दाखेरि। होइन भने अब जङ्गली जनावरहरूको लागि पनि वासस्थानको लागि हो भनेदेखि त हामीले जङ्गलभित्रको बस्ती उठाइदिए भइगयो नि, जहाँ न खेती गरे बाँदरले दिँदैन, होइन, जङ्गली हिंसक जङ्गली जनावर रहेछ भने जनताको ज्यानै रहँदैन। अब ध्रुवले 25 मारिसक्यो, ध्रुवले 25 पुरा आयो होइन। यसकै के भन्ने फिल्म हेरेको थिएँ मैले, त्यो बानेश्वरमा हल थियो, त्यहाँ तल थापा गाउँमा एउटा हल, होइन, त्यो हलमा मैले एउटा फिल्म हेरेको थिएँ, इस्क भन्ने फिल्म। एउटा जडिया बसिया थियो, होइन, 24 24 24 भनेर बस्दै थियो, होइन। अनि के 24 रहेछ भनेर अर्को हेर्न गयो, त्यसलाई भुवाका लाताले हिर्काइदियो, त्यो खसो खर्ने बित्तिकै 25 25 भन्न थाल्यो। खाल्टा कति हालिसकेको रहेछ, 25औँ हालेछ। ध्रुवले 25 पुऱ्यायो होइन, चितौना किन राखे, किन राखे? कमी हो। 25 जनाको ज्यान गइसके पछाडि त्यो प्राकृतिक रूपमा बसेन नि, कि त उसलाई यमराजको ड्युटी दिएर यो यमराजको दुध हो, चण्ड अचण्ड प्रचण्ड चुण्ड मण्ड के हो त्यो मध्येको एउटा हो भन्नु पर्यो। समय आए पछाडि यसले आएर लिएर जान पाउँछ भनेर तोक्नु पर्यो,
कि त हात्तीको मानसिक अवस्थाबारे जाँच गर्नु पर्यो।
जाँच गर्नु पर्यो। के होइन भने त्यो मान्छेलाई भेट्ने ठाउँभन्दा पर राख्नु पर्यो। राज्यले त त्यो गर्नुपर्छ। श्रीकृष्णले पनि महाभारत युद्ध गर्दा दिन भएदेखि जम्मै श्राप पाएका जति जम्मैलाई एकै ठाउँ लिएर आएर ए आमा यो युद्ध अनिवार्य थियो भने होइन, गान्धारीले तैँले चाहेको भए नि कृष्ण यो दुर्योधनले मलाई राजा युधिष्ठिरै चाहिन्छ भन्ने बनाउन सक्थिस् नि, उसको मनमा दाजुको मात्रै भक्ति गाउन सक्ने पनि बनाइदिन सक्थिस् नि। जसरी हामीले आजभोलि भन्छौँ नि मोहनी लगाए पछाडि पछि पछि आउँछन् भनेर, त्यसै गरी होइन त्यो कुम्भकर्णलाई चाहिँ रावणले कुम्भकर्णले विभीषणले सँगै तपस्या गरे दिव्य 10,000 वर्ष। ब्रह्माजी खुसी भएको, जे वरदान माग्यो त्यही दिने। त्यसो भने पछाडि उसले दिग्विजय सहितको वरदान मागे रावणले, प्रभुमा भक्ति लागोस् भनेर विभीषणले, कुम्भकर्णले पनि उपहार स्वरूप माग्नलाई यति हो नि त, म त इन्द्रासन माग्छु भनेर बसेको थिएँ। इन्द्रासन माग्ने भए पछाडि प्रभु त्यसले इन्द्रासन माग्ने विचार गरिछ, त्यसले म मेरो इन्द्रासन जाने भयो प्रभु के गर्ने भने पछाडि ए सरस्वती जाऊ त्यहाँ भनेर भनिदिए। सरस्वती गएर जिब्रा बस्यो, म प्रभु मलाई इन्द्रासन भने निन्द्रासन भनिदियो। बाग्लकै बाग्लकै दिव्य 12,000 वर्ष तपस्या गरे मान्छेलाई तपस्या गर्ने बेलामा सरस्वतीलाई जिब्रा लगेर इन्द्रासन माग्ने बेला निन्द्रासन भनेर बाग्लकै ढालिदिए। भगवान्ले चाहे गर्ने रहेछन् होइन, दुर्योधनलाई युधिष्ठिर चाहिन्छ बनाउन सक्थ्यो होइन भन्दा युद्ध अनिवार्य थियो भनेर। किन भन्दाखेरि पृथ्वीको भार कम गर्ने, जनसङ्ख्या बढी भयो मार्नु पर्ने भयो, मान्छे त मार्नु पर्ने रहेछ, जनावर किन? निमिट्यान्न पार्न पाइन्न, तर त्यसको उगाल्नु हुँदैन। प्रकृतिले मृग घाँस खाने जनावर दिएर बाघले खान्जेलसम्म त मृगको त अभाव, जङ्गल हुँदाखेरि मृगको अभाव त हुँदैन नि त, मृगको त बथानै हुन्छ त, बाघका त बरु एउटा दुइटा मात्रै हुन्छ नि त, हो कि होइन भन्नु न। बाघ बाघमै झगडा गराएर बाघैलाई मारेर सिद्ध्याउँछ नि त, कारण के? उनीहरूलाई खाद्यान्न पुग्दैन होइन। अनि तपाईँ हामी मान्छे हो 20-22 वर्ष गर्भवती भएर बल्ल एउटा बच्चा पाउने, फट्याङ्ग्रोलाई चाहिँ एकपटकमा लाखौँ जन्माउने किन दिए, माछोलाई लाखौँवटा अन्डा किन दिए एकपटकमै? किनभने त्यो दोस्रोको आहारा हो क्या, चराको आहारा भएको हुनाले फट्याङ्ग्राले धेरै अन्डा पारे, बाँच्नु पऱ्यो नि चरो, हो कि होइन भन्नु न। भने प्रकृतिले आफै मिलाइरहेको छ, त्यसको प्रकृति आफैले कन्ट्रोल गर्न निम्ति लिएर गएको छ। मरिसके पछाडि सास गए पछाडि मात्रै ठुङ्ने, मरेपछि मात्रै ठुङ्ने गरुड होइन हाम्रो गिद्ध। प्रकृतिले त्यो राखिदिएको छ। ए बाबा रोग व्याधि लाग्छ, त्यो रोग व्याधिलाई चलाऊ। झिँगा माखा जौसा बनाइदिएको छ के को लागि? ए बाबा यो प्रदूषण फैलिन्छ, दुर्गन्ध फैलिन्छ, तिमीहरूको काम यिनलाई खाएर जम्मै मिट्टी बनाइदियो, माटोमा मिसाइदिन निम्ति होइन। प्रकृतिले आफैले ब्यालेन्स मिलाएको छ भने अब हामीले प्रकृतिलाई मिचेर केही काम गरिसके पछाडि प्रकृतिलाई केही पनि त केही दिनु पर्ला नि त, पर्दैन? पर्छ कि पर्दैन? जम्मै खोला नालामा, ठुला खोला जति जम्मै नदीमा खोलामा टनलभित्र मात्रै 17 ठाउँमा टनलमा छिराए पछाडि हावा र पानीको कनेक्टिभिटी कहाँनिर भयो? अनि हावामा सापेक्षिक आर्द्रता कहाँबाट आउँछ? कहाँबाट आउँछ? तपाईँले एसी चलाएको देख्नु भएको छ? एसीको बाहिरपट्टिबाट पानी चुइन्छ थाहा छ कि छैन? त्यो पानी कहाँबाट आएको? हावामा भएको पानी होइन, चिसो हावा हामीलाई पठाएर ओभरफ्लो भएको जति पानी फाले होइन एसीले। फ्रिजभित्र आइस कसरी जम्यो? बाहिरको हावामा भएको पानी तानेर होइन। भनेपछि हावाको पानी फ्रिजले तानो, एसीले तानो, घरको ढलानले तातो बनायो, उसले पिच रोडले तातो बनायो, फ्याक्ट्रीहरूबाट तातो बनायो। अब त्यो तातो बनाए पछाडि त्यसमा पानी छम्किनु पर्ला नि त। गाडीमा चाहिँ कुलिङ वाटर राख्ने, अनि प्रकृतिलाई चाहिँ कुलिङ वाटर दिनुपर्छ कि पर्दैन? हरेक हाइड्रोबाट तल निस्किने बित्तिकै प्रति सेकेन्ड 10 लिटर पानी माथितिर हावामा मिसिने गरी स्प्रे गराइदिउँ त, हावामा मिसिने गरी झर्ना र छाँगा बनाइदिउँ त। प्रकृतिसँग हावामा पानीको मात्रा भयो, टेम्परेचर घट्छ, घट्दैन? हामी कहाँ त्यो मिलाउँछ नि त प्रकृतिले। त्यो गर्नु यो किन नगर्ने? सरकारले अहिले यो बारेमा सोध्छ। वातावरण प्रदूषण नियन्त्रण गर्न भनेर दिनको 90 लाख रुपियाँ लिन्छ पेट्रोल बेचेको ठाउँबाट, 1.5 रुपियाँ त हो नि लिटरको, 60 लाख लिटर दिनको 90 लाख भइहाल्छ। 90 लाख रुपियाँ खर्च गर्ने हो भनेदेखि त 5 दिनको पैसा खर्च गरौँ भनेदेखि त 2 डिग्री टेम्परेचर घट्छ। हेर्नुहोस्, हावामा सापेक्षिक आर्द्रता पुऱ्याउने बित्तिकै भनेको ह्युमिडिटी हुनु पऱ्यो नि त, पानीको मात्रा हुनु पऱ्यो नि त हावामा, सुक्खा हुनु भएन नि त हावा। हावा सुक्खा नहुने बित्तिकै त डाँडाकाँडा मूल फुटिहाल्छ।
हिमालमा हिउँ जमिहाल्छ, चिसो ठाउँमा गए पछाडि पानी टाँसिनु पर्यो, फ्रिजभित्र जम्छ बरफ, हिमालमा जम्दैन। यस्ता कुराहरू कतिपय कुराहरू छन्, यो यी गरौँ, जे जे जानेको छ त्यो त्यो भनेको छ। अब अहिले अब हामी सल्लाह दिन जाउँ भनेदेखि के छ ल भन्नुहोस् है। अब पहिलो कुरो होइन, तलब खाएको जागिर खाएको मान्छे छ, जागिर खाएको मान्छेले ऊ त्यो सिंहदरबारको गेटबाट दक्षिणपट्टिबाट छिर्न दिन्थ्यो हामीलाई होइन, यमदूत गयो जस्तो होइन, हामी छिर्न दिन्छ। अब त्यहाँ गेट पालेले भित्र छिर्नै दिँदैन हामीलाई जाँदा। अब हामी जतिको मान्छे नमस्कार गरेर तँलाई एउटा पास बनाइदिए मलाई, मैले जानेको कुरा म मन्त्रालयमा आएर हरेक मन्त्रालयमा आफूले जानेका कुराहरू तपाईँको फुर्सदको समयमा आएर मलाई यस्तो यस्तो लागिन्छ भनेर भनेर हिँड्थेँ म। अब त्यो भन्नलाई अब मलाई पास कसैले बनाउँदैन, बनाउँछ। अब त्यहाँ पास बनाइहाल्यो भने भित्र गइसके पछाडि अझ हाम्रो कार्यकारी प्रमुख त्यतापट्टि त आर्मीले हेर्न पनि दिँदैन, क्यामेराम्यानले त फोटो खिच्नलाई बालनजी आउँदै हुनुहुन्छ उहाँबाट, र बालनजी आएर उहाँ ल बालनजी ओर्लिनु भयो र गाडीबाट जानुभयो, बालनजी भित्र पसिहाल्नु, भेट हुँदैन। अहिलेको समाचार पहिला कम्तीमा धुन्दुलाई खड्गप्रसादलाई ए बा अब यसै गरी कपडा बुने हुन्छ भन्न पाउँथ्यो मान्छेले, पाउँथ्यो कि पाउँदैन थियो? प्रचण्डलाई छानबिन गर्ने नि तपाईँको के गर्नुहुन्छ भने हाम्रै एजेन्डा हो भन्दै लिएर हिँडेको थियो। प्रधानमन्त्रीज्यू होइन के अरे त्यो प्रधानमन्त्रीज्यू यो काम कहिले हुन्छ भने बालनलाई सोध्नु, त्यति त भन्न भ्याउँथ्यो नि। अहिले त बालनलाई सोध्नु होइन, परैबाट बालनलाई हेर्नु यार। अनि यो सरकार कता जाँदैछन्, के गर्दैछन् यिनीहरू, के सिक्दैछन्? अथवा हामीले एकैचोटि भोलि बिहानै हुन्छ भन्ने कुरो होइन, जनतामा आश जगाऊ, हिजोका व्यथितिहरू के छन् तिनलाई सम्बोधन गर। यो सरकारले गरिछ ज्योतिजी, त्यतातिर लागे यिनीहरू, लागेनन्। अब यिनीहरू के गर्न थाले, अब दुर्गा प्रसादलाई बोल्न नदिने, बोधराजको युट्युब च्यानल बन्द गरिदिने, त्यस पछाडि खड्ग प्रसादभन्दा कति माथि जान्छ नि। अनि खड्ग प्रसादको अन्त्येष्टि कस्तो हो तिमीहरूलाई थाहा छँदै छैन त हो। सबै यही सरकारले गर्नुपर्छ भन्ने छैन, आजको आजै गरिदिनुपर्छ भन्ने छैन, तर जनतामा यिनले गर्दैछन् भन्ने आश जाग्नुपर्छ। विपक्षको काम हो, विपक्षले त तिमीहरू निक्ले पछाडि खाना पाउने हो, हामीहरू जस्तालाई चाहिँ बोल्न नपाएर न बाध्य। हामीलाई त यो रासोपा ढले काङ्ग्रेस आउला, गहन थापा ठुलो होला, उसको पो पालो आउँछ, उसले पो विरोध गर्छ त। अब मलाई पालो आउने हो र? मलाई गहन भयो के, ओली भयो के, बालन भयो के, मलाई त कसैको पालो चाहिएको छैन, म पालो पाउने होइन। बरु मलाई त अलिकति भाइरल हुन्छु, जो सरकार छ त्यसैको गाली गरे, जनताले हेर्ने नि गाली गरेलाई हो। नेपाली जनताले त्योभन्दा बढी जाने पनि छैन। भट्टाभट गाली गर्नु सक्यो भनेदेखि त्यो चाहिँ हाम्रो मान्छे भनिरहेको छ जनता हो कि होइन? भनौँ न, अहिले देख्नुहुन्छ नि तपाईँले त्यो माइतीघर मण्डलमा आएर उफ्रिने के के अरे क ख ग घ, 1.5 वर्ष अगाडि चाहिँ चियाले पैसा थिएन, अलिअलि खर्च पाइन्छ भने जो छ नि हात थापिया देखिया हो। अहिलेको लाइफ स्टाइल हेर्नुहोस्, अस्तिको आजै गाडी चढेर हिँड्या हेर्नुहोस्, चियानी पैसा थिएन 6 महिना अगाडि, क ख ग को को के केबाट उठ्छ नाम, सांसद भइसकेका छन् अहिले माइतीघरका सान। अर्को अङ्ग्रेजीबाट पनि थिए, A B C X Y Z के W X Y Z W भन्ने थिए नि त माइतीघर मण्डलमा, थिएनन्? अहिले सदना होइन, माया नदेखा हो र, नदेखा हो र, चिया खाने पैसा थियो त, थियो त। अहिले आफै गाडी चढेर सर हिँड्छन्। हिजोको ए बाबा गाडी चढ्न थालेको त खड्ग प्रसाद गिरीले त ऊ 48 सालमा सांसद जितिया थियो, त्यति बेला पनि अर्काले चियाको पैसा तिर्नु पर्थ्यो। 51 सालमा पनि त्यो चियाको पैसा अर्काले तिर्ने हो, खाजा खाएको पैसा। शेरबहादुर प्रधानमन्त्री भएर अनि त्यस पछाडि गएर त्यो के अरे महाकाली यसो धस्काए पछाडि मात्रै केटाहरूलाई शुद्ध चिया खुवाउने हैसियत भएको होइन ओलीको। 4 वर्ष त लागेको थियो त। अहिलेको
यहाँ त 40 दिन लागेन।
सबै यही, अहिलेको त सुपर फास्ट क्या, कम्प्युटराइज मात्रै होइन, हाम्रो पालासँग कम्प्युटराइज भन्थे, कम्प्युटरले फास्ट गर्छ भनेर, अहिले त एआई।
बोधराजी, यो समग्र चित्र तपाईँले भन्नुभयो अनेकौँ कोणबाट विगतदेखि र अहिले पनि निरन्तर एक खालको खबरदारी र सचेत गराइराख्नु भएको छ। एउटा सकारात्मक कुरा छ, नागरिकको कर्तव्य पनि हो। तर अब यी यावत विषयहरू सरकारले गर्न नसकेका, गर्न नचाहेका, नदेखेका यी यावत विषयहरूलाई वैचारिक रूपमा खबरदारी गर्ने र कार्यान्वयनका लागि प्रेसर दिने, उनीहरूलाई त्यतातिर केन्द्रित गर्ने भन्दा पनि सडक आन्दोलनद्वारा ठिक लाउने, हिजोको बदला लिने भन्नेतिरको विषय बढी हाबी हुँदै गइराखेको हो कि भन्ने देखिन्छ।
त्यो त जम्मै त्यही त हो नि, त्यो त सबै त्यही हो नि।
यो त्यता गयो भने हुन्छ कि कस्तो परिस्थिति बन्ला भन्ने खालको
हो नि त अस्तिले तपाईँलाई भने बाँदरले कुराउने भाँड्या कथा खाइदिन्छ, बाँदरले कुराउने
तौलिँदा तौलिँदै कुरा हुन सकिन्छ।
सकिन्छ। अब पोहोर काङ्ग्रेस एमाले घर जलाए, अब त्यो फेरि 1 लाख जनता सडक निक्लिएको थिएन, घर नम्बर 181 सम्म दोत हुन्छ होइन, हुने त्यही होइन। अनि दुइटैचोटि खरानी भए पछाडि के हुन्छ नि? पहिला दिन महारानी, भोलिपल्ट खरानी, के काम? वाइट बडी देउबाकी रानी जस्तो
त्यो त निकास समाधान केही भएन नि त। त्यो त झन् विनाशतिर, झन् विध्वंसतिर जाने कुरा भएन र।
हुँदैन, हुँदैन, हुँदैन। म तपाईँलाई होइन, म त नि त्यही छ त। अब गाली गरौँ गरौँ, आफूले भने नपुग्ने बित्तिकै आन्दोलनमा जाने, आन्दोलन गरेर ढुङ्गाले पुलिसले ढुङ्गाले हिर्काए पछाडि के के महान काम गर्ने भनेर हिँड्ने जनताको बानी छ। अब अहिले जनताले रवि लामिछानेलाई अब ब्यालेन्स छैन, हेर्नुहोस् है, ब्याजी समूहले क्याबिनेट चलाएको छ। ब्याजी समूह भने एउटै ब्याजमा बस्ने, जनता जाँदा नि सँगै, पिकनिक जाँदा नि सँगै, त्यही समूह हाबी छ, देश बनाउने टिमै त्यही हो होइन। शनिबार फुर्सद भयो भने चिया खाने पनि एउटै टिम हो। यो ब्याजी समूह हेर्नुहोस् है, ब्याजी समूह छ देश बनाउन, ब्याजी समूहमा कमजोर छ भन्ने कुरो होइन। अब जनतालाई के भनेको छ भनेदेखि हिजो ओली पढेको थिएन, हिजो गिरिजा प्रसादसँग सर्टिफिकेट थिएन, हिजो दिलेन्द्र बडीलाई आउँदैन थियो, यस्ता शब्दहरू राखेर अहिलेका पढालेखा भन्ने, अहिलेका पढालेखा यिनले सिकाउनु पर्छ। मेरो छोरा उमेरका छन् जम्मै, मेरो छोराको उमेरका छन्, मै मास्टर भइसके भए पछाडि छोरो पढाइ हुँदैन, मभन्दा बढी पढ्छ त मेरो छोराले, हाम्रो बाकोभन्दा मैले बढी पढेँ, मेरोभन्दा छोरो जाने भइहाल्यो नि। समयले त्यो दिएको छ। अब अहिले यो देशभरि बोर्डिङ स्कुल चलिसके पछाडि जन्मिएका केटाहरू अनि बाउले पैसा कमाएर छोरा बोर्डिङ पढाएर प्राइभेट र गभर्मेन्टका सहित इन्जिनियरदेखि लिएर गएर डक्टरसम्म पढाउने इन्स्टिट्युटहरू पर्याप्त भएका बेला त्यो नेता र बनारसमा मात्रै पढ्न पाइने बेला भने मान्छेको पढाइ बराबर हुन्छ? हुन्छ। अब पढे लेख्या भनियो, अब पढे लेख्या भने पछाडि यो सर्टिफिकेट यतिको छ अरे, अब सर्टिफिकेटले मात्र काम गरेन, आउँछ एउटा हिसाब गर्न आउँछ होइन। मास्टर भइसक्यो मान्छेले त यही विषयभन्दा अरू जान्दैन, बच्चाले भन्छन् नि। अहिले त 10 क्लास पढ्ने मान्छे चाहिन्छ, 10 क्लासमा एसई तयारी गर्ने मान्छे चाहिन्छ, न कि 10 क्लासलाई पढाउने मान्छे मन्त्री हुनुपर्छ। 10 क्लास पढ्ने जस्तो चाहिन्छ मन्त्री। 10 क्लासमा पढ्नेले के गर्छ थाहा छ तपाईँलाई? 7का 7 विषयमा डिस्टिङसन हान्छ, A+ लिएर आउँछ, उसलाई 7वटा विषय आउँछ। त्यो 7 विषय छ नि, 7वटा मास्टरले पढाएको, डिग्री त मास्टरसँग छ नि, बाँकी पेपरमा त त्यही मास्टरलाई जात दिए पछाडि आफ्नो विषयमा 100, अरूमा कता गए गए। अहिलेको सरकारमा भएको त्यही हो, जान्ने एउटा, अब गोल्डन वाले एउटा शीर्षकमा जान्ने, अब जम्मै जिम्मा ल्याएछ, अर्को इन्जिनियर आर्किटेक्ट जानेको छ,
सबै
मेकानिकलमा के गर्ने नट फुकाल्न आउँदैन, इन्जिनियर त इन्जिनियर हो
संरचना सबै जलेका छन्।
होइन। त्यसकारण हामीले सर्वपक्षीय ज्ञान राख्नुपर्छ। एउटा कुरो के चाहिँ खुसीको कुरो हो भने यिनीहरूलाई अझ पनि चेतना दिएर अलिकति अगाडि बढ भनेकोमा जुन विषय आफूले पढाएको छौ त्यसमा ट्युसन पढ्नु परेन, यो समय तिमीहरूको खपत भयो। अर्को विषय चाहिँ पढ्न हो, आवश्यक परे 40 जनासम्म त राखेकै हो, हिजो जागिर खुवाउन निम्ति त राखे, तिमीहरू त साँच्चीकै सल्लाहकार लिएन छन् त मान्छे विभिन्न कुराहरू देखाउने। तपाईँलाई भने नि मैले, कहिलेकाहीँ मूर्खले पनि विद्वानलाई बुद्धि दिन्छ भन्ने कुरा त बहुत चर्चामा छ त।
चर्चित छ। जसले जे जान्दछ त्यही। त्यसमाथि मैले बालेन शाहमा अर्को के पनि देखेको छु भने बालेन शाहलाई बालेन शाहकै हिजो बोलेको कुरो म एकचोटि स्मरण गर्न आग्रह गर्छु क्या, स्मरण गर्नु भनेर। बालेनले के भनेको थियो भने एउटा पोडकास्ट सोमा मैले बालेनको अन्तर्वार्ता सुनेको थिएँ, त्यहाँ के भनेको थियो भने हामी महिनाको 2 दिन इन्जिनियरिङ गर्ने सरसँग होइन, महिनामा 2 दिन मात्रै लेबरहरूसँग गएर बस्ने हो भने त्यो डिग्री गरेको गुरुको भन्दा बढी ज्ञान अनुभवको आधारमा लिन सकिन्छ, त्यो भनेको थियो। अहिले कुनै पनि मन्त्रालयको सचिवलाई सोही मन्त्रालय अन्तर्गतको ग्रासरुटमा महिनाको 2 दिन सँगै बसेर काम गर्ने भनेर लगाइदिनु, बरु 4 गुणा बढी तलब दिनु होइन, जम्मै गरिब जनताको समस्या हल गरिदिन्छ। किनभने सचिव भइसकेका मान्छे त कपी गरेर पेस्ट गर्नलाई भ्याउँछ नि त, आफूले जाने सिकाउन पनि जान्दैन नि त। कोरा मान्छेले त आफूलाई आउँछ तर आफूले सिकाउन जान्दैन नि त उसले अर्कालाई कसरी इफेक्टिभ हुन्छ भनेर। तर एउटा सचिव किसानसँग गयो भने नि किसानले काम गर्दाखेरिका जे जे औजारहरू देखाएको छ नि त्यो देख्ने बित्तिकै यस्तो चाहिँ औजार भएदेखि अझ सजिलो हुन्थ्यो, यसरी काम गर्न पाएदेखि अझ राम्रो हुन्थ्यो होइन। यातायात व्यवस्थाकोले गएर त्यो ट्राफिकसँग 2 दिन बस्यो भने नि सडकमा कति झन्झट छ भन्ने कुरा त्यसलाई हल गर्ने कसरी भन्ने कुरो इउँ आउँछ क्या। अहिलेको हाम्रो एसएसपीलाई भन्दा सिटी पुग्ने यहाँ बस्ने तल बस्ने मान्छेलाई पोलिसी बनाउन एसएसपीलाई आउला, तर सडक नियन्त्रण गर्नलाई सडकमा बस्ने जवान भाइ बहिनीहरूलाई जति पनि एसएसपीलाई आउँदैन, ट्राफिकको हाकिमलाई आउँदैन। त्यति पोख्त छन्, त्यति अनुभवी छन् तलका। भने बालेन शाहले त्यही भनेको थियो, तिनीहरूसँग बुझ न, अप्ठ्यारो पर्दैन, जाऊ एकदम सजिलोसँग हुन्छ। त्यसमाथि पोख्त व्यक्तिहरू खोज लिएर आऊ राय सल्लाह, अझ सल्लाहकार भनेर ठाडो न्युति पनि नगरे हुन्छ। बेला बेला टेलिफोन गर्ने, कुन कुन विषयमा के के छ उनीहरूलाई हजुरसँग भेट्ने है। हामी बौद्धिकहरूसँग बैनामा घुमाई फिराई एक एक दिन दुई दुई दिन भेट्ने भन्ने क्या, भेट्ने हाम्रो सर्कुलेसन अन्तर्क्रिया हुन्छ भन्ने सर र टेलिफोन गर्ने, को को कुन विषयमा को पोख्त छ। जसरी हामीलाई टेलिभिजनहरूले बोलाउँछ नि त अन्तर्वार्ता दिने बेला कुनै विषय आए पछाडि दाइ खाली हो यति बजे लाइभ छ आइदिनुहोस् भन्छन् नि त। त्यसै गरी बौद्धिकलाई एकचोटि टेलिफोन गरेर बोलाऊ, मजाले गफ गर, 1 घन्टा 1.5 घन्टा 2 घन्टा, तिमीहरू पढे लेखेका छौ, उसले भनेको कुरो बुझ्छौ, कपी पेस्ट गर्न सक्छौ, त्यो गर। त्यस पछाडि गएर खाममा यसो लस्तपा बनाएर 10,000 हालेर पठाइदेऊ, सधैँलाई जाहिर दिनै पर्दैन नि। अर्कोचोटि टेलिफोन आयो भनेदेखि कुदेर आइहाल्छ नि, 10,000 आउँछ। बुद्धिजीवी न हुन्, बुद्धि बेचिने हो, पैसा लिने हो, बुद्धि होइन परिवार पाल्ने हो, त्यसलाई बुद्धिजीवी भनिन्छ होइन। सके विद्वान व्यक्तित्वै खोज, विद्वान व्यक्तित्वलाई पैसा चाहिँदैन होइन, महापुरुष भनिन्छ त्यो होइन, त्यो होइन। बुद्धिजीवी बोलाउँछौ भने बुद्धिजीवी भने बुद्धि बेचे पछाडि पैसा आउँछ, पैसा आए पछाडि बुद्धि पाइन्छ। कसै कसैले लेख्दै होइन किताबै गरिदिइहाल्छ नि, मूल्य तिरेन, उसले लगानी गरे पैसाको लगानी बुझौ, उसले पनि त्यो बुद्धि हासिल गर्नलाई त लगानी गरेको छ, देऊ सरक लिएर सुन। अनि राम्रो सल्लाह दिन्छ भने दोहोऱ्याइ दोहोऱ्याइ बोलाऊ, खिचबाट रहेछ भने दोस्रोचोटि बात होइन, त्यसलाई रातो चिन्ह राख, 3 महिना 4 महिना एकचोटि बोलाऊ, हुँदैन। त्यसो गरिदिने भनेदेखि सल्लाहकारलाई दिने पैसाभन्दा बढी कम पैसाले होइन, त्यो सल्लाहकार राखेका भन्दा बढी मान्छेहरूसँग सल्लाह रिसिभ गर्न सकिन्छ। 10 जनाको कुरो सुन्ने, ढ्याक्क लाएर मैले भनेको छु मैले भनेको छु भन्छ, अब ऊ मख परेर जान्छ। 10 जनाको फ्युजन गरेर नयाँ निकाल्ने आइडिया आफ्नो हुन्छ। विद्वान नेता हाम्रो, आहा कति जान्ने, जान्ने भइहाल्यो नि, ऊ त जान्ने भएन हो कि भन्नु न, कस्तो जान्ने छ हाम्रो मान्छे भनिहाल्छ। जब गीत गाउँदाखेरि उस्तै जवाफ दिने मान्छेलाई त तारिफ गरेर हैरान हुन्छ हाम्रो समाजमा। दोहोरी गाउँदाखेरि भ्याट भ्याट आन्सर दियो भने त्यो त कति ठुलो हुन्छ। त्यति गर्नलाई के गाह्रो छ? यो कुराहरू गर्दैनन् यिनीहरू। अब मन्त्री हुने बित्तिकै अस्तिको त ट्यापे चिया खान नपाउने, चन्दा उठाएर पैसा खाने मान्छे अब अहिले विधायक भई भन्ने भइसक्यो, विधायक भए पछाडि खपिसक्नु छैन, नमस्कार गर्दा फर्कला भन्ने नफर्कला भन्ने पिर। अब ऊ त्यति महान र विद्वान भइसक्यो, अस्ति बिहानसम्म माइतीघरको सान, अब बोल्यो भनेदेखि परेसान, भोलिपल्टदेखि सामाजिक सञ्जालमा के हेरि नसक्नु हुँदैन क्या, हुँदैन। जिम्मेवारी आइसके पछाडि जिम्मेवारी मेन्टेन गर्ने तरिका चाहिँ सोच्नुपर्छ। मेन्टेन गर्न सकेन भनेदेखि सरकारले जतिसुकै लिएर आए पनि अब मैले भनिहालेँ तपाईँलाई, जङ्गलको गणतन्त्र अब होइन धेरै दिन टिक्दैन।
हवस् बोधराजजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।